हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। अब के को पालो रहेको छ भने युनिट 11 एकाइ 11 शिक्षा र सामाजिक विकास। योभन्दा पहिले हामीले के गरेका थियौँ? युनिट 10 गरेका थियौँ। अब आज के को पालो? क्लास 12 को सोसियल स्टडीको युनिट 11 शिक्षा र सामाजिक विकास, एजुकेसन र सोसियल डेभलपमेन्ट। यहाँबाट के कस्ता इम्पोर्टेन्ट क्वेसनहरू आउँछन्, भेरी सर्ट के कस्ता क्वेसनहरू आउँछन्, सर्ट र लङमा के कस्ता क्वेसनहरू आउँछन् भनेर आज हामी मजासँग एकदम चिल पारामा बुझ्नेछौँ है त। सो ढिलो नगरी स्टार्ट गरिहालौँ। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो चित्र पनि छ। फर्स्टमा जाउँ। फर्स्टमा के छ? अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट क्वेसनहरूमा अरे। ल फर्स्टमा के भनेको छ? मानव संसाधनको परिभाषा एक वाक्यमा लेख्नुहोस् भन्यो। मानव संसाधन भनेको के हो भन्यो? मानव भने हामी, संसाधन भनेको हामीभित्र भएका साधनहरू, स्रोतहरू के के होला? ज्ञान, सिप, हामीभित्र भएका क्षमताहरू, ती सब के नै हुन्? मानव संसाधन हुन्। यसको परिभाषा के हो? मानिसको ज्ञान, सिप, क्षमता र श्रम नै मानव संसाधन हुन्। So simple. अर्कोमा जाउँ। मानव स्रोत विकास र शिक्षाबीचको सम्बन्धलाई स्पष्ट पार्नुहोस् भन्यो। मानव स्रोत भन्नुहोस् कि त मानव संसाधन भन्नुहोस्, सेम नै हो ल। मानव स्रोत विकास र शिक्षाबीचको सम्बन्ध कस्तो छ? हामीबिच मानव स्रोत भनेको के हो? हामीभित्र भएका ज्ञान, सिप, क्षमता। त्यो कसरी विकास हुन्छ? शिक्षाले गर्दा त हामीभित्रका सिपहरू, ज्ञानहरू विकास हुने हो नि त। यिनीहरू बिचको सम्बन्ध कस्तो छ अरे? यी दुईको सम्बन्धलाई निम्न बुँदामा स्पष्ट पार्न सकिन्छ। शिक्षा मानव स्रोतको विकासको आधार हो। मानव स्रोत भनेको ज्ञान, सिप, क्षमता भएको, त्यसले विकास गर्नको लागि शिक्षा आवश्यक पर्छ भन्न खोजेको यही हो। शिक्षा मानव स्रोतको विकासको आधार हो। अरू के हो? सिप र क्षमता वृद्धि गर्न। सिम्पल कुरा भइहाल्यो। अब अर्कोमा जाउँ। शिक्षामा समावेशीकरणको अवधारणा स्पष्ट पार्नुहोस् भन्यो। समावेशीकरण भनेको के हो? विभिन्न किसिमका भेदभाव नगरेर, कसैलाई पनि त ठुलो सानो नभनेर, कुनै पनि जात जाति धर्म संस्कृति मान्ने मानिसहरूलाई समान व्यवहार गर्नु, समान अवसर दिनु नै समावेशीकरण हो। अब शिक्षामा समावेशीकरणको अवधारणा स्पष्ट पार्नुहोस् भन्यो। अब शिक्षा त्यही त होला नि त। शिक्षामा कुनैलाई कुनै ठुलो जात सानो जात नभनेर समावेश गराउनु, समान अवसर दिनु नै शिक्षामा समावेशीकरण हो भन्न खोजेको होला। यहाँ के लेखेको छ हेरौँ। अब शिक्षामा समावेशीकरण भन्नाले कुनै पनि प्रकारको भेदभाव, विभेद र असमानतालाई अन्त्य गर्दै सबै बालबालिका, युवा तथा वयस्कलाई उनीहरूको जात जाति, लिङ्ग, धर्म, भाषा, सामाजिक सांस्कृतिक पृष्ठभूमि, आर्थिक अवस्था, अपाङ्गता वा भौगोलिक अवस्थितिलाई ध्यान नदिई समान र गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्ने प्रक्रिया हो भन्यो। कसैलाई ठुलो सानो नभनेर, ठुलो जात सानो जात, विभिन्न त केटा त केटी, त धनी त गरिब नभनेर, नछुट्याएर, विभेद नगरेर शिक्षामा समान अवसर र गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रक्रिया नै शिक्षामा समावेशीकरण हो, सिम्पल्ली बुझ्दाखेरि है त। अब अर्कोमा जाउँ। शिक्षामा समावेशीकरणको सकारात्मक प्रभाव एक वाक्यमा स्पष्ट गर्नुहोस्। अब त्यसलाई त हामी समावेश गऱ्यौँ, त्यसको पोजिटिभ इम्प्याक्ट के हुन्छ, फाइदा के हुन्छ भन्न खोज्यो है त। शिक्षामा समावेशीकरणले समाजमा सबै वर्ग र समुदायका बालबालिकालाई समान अवसर प्रदान गरी सामाजिक न्याय र समानता कायम गर्न मद्दत गर्छ भन्यो। अब हामीले सबैलाई समान अवसर दियौँ भने भेदभाव अन्त्य हुन्छ, सामाजिक न्याय कायम हुन्छ, सबैलाई समानता कायम हुने हो कि नै? त्यही नै भन्न खोजेको हो यो। अब अर्कोमा जाउँ। शिक्षामा पहुँच र समावेशिता वृद्धि गर्न कुनै एक प्रभावकारी उपाय लेख्नुहोस् भन्यो। अब त्यही शिक्षामा पहुँच गराउन र समावेशिता वृद्धि गर्न, त्यही शिक्षामा समावेशितालाई एकदम धेरै वृद्धि गर्न हामीले के गर्नु पर्यो? के गर्नु पर्ला? मानिसमा जनचेतना फैलाउनु पर्ला, शिक्षालाई निःशुल्क बनाउनु पर्ला, सबैको पहुँचमा ल्याउनु पर्ला। त्यही कुरा त हो त। एन्सरमा के लेख्यो? शिक्षामा पहुँच र समावेशिता वृद्धि गर्न निःशुल्क तथा अनिवार्य शिक्षा व्यवस्था लागू गर्नु प्रभावकारी उपाय हो। यसले सबै वर्ग, जाति, लिङ्ग र आर्थिक अवस्थाका बालबालिकालाई समान रूपमा विद्यालय जाने अवसर प्रदान गर्छ। हामीले शिक्षा फ्री गरिदियौँ, एजुकेसन फ्री गरिदियौँ र सबैजनाले पढ्नुपर्छ है, सबैजनाले स्कुलमा जानुपर्छ भन्यो भने के हुन्छ? गरिब मान्छेले पनि पढ्न पाउँछ, एकदम धनी मान्छेले पनि अवश्य पढ्न पाइहाल्ने भयो, तल्लो जातको मान्छेले पनि पढ्न पाउँछ फ्री भएपछि। त्यसरी नै वृद्धि हुने हो नि त, इन्क्रिज त्यसरी नै हुने हो। बुझ्नुभयो होला यो पनि। अब जाउँ अर्कोमा, मजासँग सिम्पल वेमा जाने हो क्या, क्वेसनहरूलाई गाह्रो बनाउने होइन, सक्दो एकदम इजी वेमा जाने, इजी वेमा पढ्ने है त। अब अर्कोमा जाउँ। के भनेको छ यहाँ? बेरोजगारी समस्या समाधानमा प्राविधिक शिक्षाको महत्त्व एक बुँदामा लेख्नुहोस्। अहिले कति धेरै बेरोजगारी छ हाम्रो देशमा, अब त्यसलाई कम गर्नको लागि प्राविधिक शिक्षा, टेक्निकल एजुकेसनले कसरी हेल्प गर्छ भन्ने हो है त। कसरी मानिसलाई सिप सिकाउँछ होला, विभिन्न किसिमका उद्यमशीलता प्रोग्रामहरू ल्याउँछ होला, यो कसरी गर्छ होला? यहाँ एन्सर दिएको छ, प्राविधिक शिक्षाले व्यक्तिलाई सिपमूलक र व्यावहारिक ज्ञान प्रदान गरी स्वरोजगार बन्न वा श्रम बजारमा सजिलै बिक्न मद्दत गर्छ भन्यो। अब हजुरहरूलाई यो विद्युत सम्बन्धी काम गर्न आउँछ, इलेक्ट्रिसियन सम्बन्धी काम गर्न आउँछ भने हजुरहरूले कुनै कामको टेन्सन मान्नुपर्छ? मान्नु पर्दैन नि त। मजासँग एउटा थोरै सानो दोकान खोलेर, सटर खोलेर पनि बस्न सक्नुहुन्छ। हजुरलाई इलेक्ट्रिसिटी सम्बन्धी ज्ञान छ वा त हजुरलाई प्लम्बरिङ सम्बन्धी ज्ञान छ भने सानो दोकान खोलेर पनि बस्न सक्नुहुन्छ। बेरोजगारी त अटोमेटिकली कम हुने भयो नि त। त्यसरी प्राविधिक शिक्षा भने त्यही हो क्या, टेक्निकल नलेज। यो विद्युत सम्बन्धी, के अरे कार्पेन्टर सम्बन्धी, प्लम्बरिङ सम्बन्धी भयो, यो सब भनेको टेक्निकल नलेज हो है त, टेक्निकल एजुकेसन। अर्कोमा जाउँ अब, शिक्षाले रोजगारीमा पार्ने कुनै एक सकारात्मक प्रभाव उल्लेख गर्नुहोस् भन्यो। एजुकेसनले केमा भन्यो? रोजगारी, इम्प्लोइमेन्टमा कसरी प्रभाव पार्छ? के भन्छ, यो जुन मान्छे पढे लेखेको छ उसलाई कामको टेन्सन हुन्छ त? हुँदैन। कोही आल्टु फाल्टु है त्यो चिट चोरेर पढेको बाहेक अरू कुरा क्या, जो एकदम मजासँग मेहनत गरेर पढेर आउँछ उसलाई कुनै टेन्सन हुन्छ कामको? सानोतिनो जस्तो काममा पनि उसले काम पाउँछ नि त। यहाँ के भन्यो? शिक्षाले व्यक्तिलाई रोजगारीका लागि आवश्यक पर्ने सिप, ज्ञान र योग्यता प्रदान गरेर रोजगार बजारमा प्रतिस्पर्धा गर्न सक्षम बनाउँछ। एजुकेसनले मानिसलाई सिप सिकाउँछ, उसलाई नलेज दिन्छ विभिन्न कुराको, उसमा क्षमता वृद्धि गराउँछ। त्यो सब भयो भने चाहिँ काम पाउनु उसलाई इजी हुन्छ कि नै? हो, सिम्पली त्यही भन्न खोजेको हो है त। अर्कोमा जाउँ, नेपालमा बेरोजगारीले पारेका कुनै दुई असरहरू लेख्नुहोस्। नेपालमा कामै नभएर, मान्छेलाई कामै नभएर के कस्ता असरहरू भइरहन् त हाम्रो समाजमा भन्न खोजेको है त। सिम्पल्ली दक्ष युवा जनशक्ति वैदेशिक रोजगारीका लागि पलायन हुनु। अब नेपालमा काम नै छैन, नेपालमा काम छैन भने मानिसहरू देश छोडेर अर्को देशमा जाने भयो अटोमेटिकली। देशमा काम नभएर मानिसहरू अर्को देशमा गइरहेका छन्। अर्को के भन्यो? समाजमा गरिबी, मानसिक तनाव वा आपराधिक क्रियाकलापहरू वृद्धि भइरहेका छन् भन्यो। कामै छैन, मानिसहरू रुपियाँ काम छैन भने रुपियाँ आउने भएन, मान्छे अटोमेटिकली गरिब हुने भयो, तनाव पनि हुने भयो। अब के अरे कामै छैन भने गुन्डागर्दीहरू गर्न जाने, चोरी डकैत गर्ने भयो, आपराधिक क्रियाकलापहरू बढ्ने भयो, यस्ता किसिमका असरहरू देखा पर्छन् भन्यो है त। अर्कोमा जाउँ, सामाजिक विकास भनेको के हो? सोसियल डेभलपमेन्ट भनेको के हो भन्यो। सामाजिक विकास भनेको हाम्रो समाजमा रहेका विभिन्न पक्षहरूको विकास गर्नु नै सामाजिक विकास हो। सिम्पली बुझ्दाखेरि है, यहाँ के लेखेको छ? सामाजिक विकास भन्नाले समाजमा रहेका हरेक व्यक्तिको जीवनस्तरमा आउने सकारात्मक र गुणात्मक परिवर्तनलाई बुझिन्छ। यो केवल आर्थिक वृद्धि मात्र नभई समाजमा विद्यमान विभेद, अन्धविश्वास र गरिबीको अन्त्य गरी सबैका लागि समान अवसर सुनिश्चित गर्ने प्रक्रिया हो भन्यो। मानिसको जीवनमा पोजिटिभ र नेगेटिभ इम्प्याक्ट आउनु क्या डेभलपमेन्ट हुनु, त्यही भनेको सामाजिक विकास भन्नाले समाजमा रहेका व्यक्तिहरूको जीवनस्तरमा आउने सकारात्मक र गुणात्मक परिवर्तन, एकदम पोजिटिभ चेन्ज र क्वालिटी चेन्ज मानिसको जीवनमा आउनु, त्यसलाई नै के भन्छ? सामाजिक विकास भनिन्छ। त्यति मात्र नभएर विभेद अन्त्य हुनु, शोषण अन्त्य हुनु, भ्रष्टाचार न्यूनीकरण हुनु, ती सब भनेका के हो? सामाजिक चेन्ज, सोसियल चेन्ज वा सोसियल डेभलपमेन्ट भनिन्छ है त। बुझ्नुभयो होला। अर्कोमा जाउँ, शिक्षाले समाजमा ल्याउने कुनै तीनवटा सकारात्मक परिवर्तनहरू लेख्नुहोस् भन्यो। एजुकेसनले समाजमा के कस्ता पोजिटिभ चेन्जहरू ल्याउँछ, के कस्ता परिवर्तनहरू ल्याउँछ? हामी पढे लेखेका छौँ, हामीहरूले सोसलमा के भन्छ समाजमा के कस्ता चेन्जहरू ल्याउन सक्छौँ वा त के कस्ता इम्प्याक्टहरू पार्न सक्छौँ भन्न खोजेको है त। पहिलो के भन्यो? सामाजिक सचेतना भन्यो। हामी पढे लेखेको हामीले के गलत के सही भन्ने कुरा थाहा हुन्छ कि नै? सामाजिक चेतना। आर्थिक अवसर र समृद्धि, हामीले काम जबहरू मजासँग पाइरहेका हुन्छौँ, विकास भइरहेको हुन्छ, त्यही त हो आर्थिक अवसरहरू पाइरहेका हुन्छौँ, आर्थिक अवसर समृद्धि। अर्को सामाजिक एकता, सबै मिलेर बस्नुपर्छ हामीहरू, कुनै ठुलो जात कुनै सानो जात, यो धर्मको ऊ धर्मको भन्नुहुन्न, हामी सबै मिलेर बस्नुपर्छ हामीले भनिरहेका हुन्छौँ नि समाजमा। के अरे रगत त सबको रातो नै हुन्छ, भेदभाव किन भनेर समथिङ के यस्तै छ नि त, त्यही नै हो है त। बुझ्नुभयो होला मजासँग। यो हाम्रो short answer question, very important short answer question हो है त। अब जाउँ सर्ट एन्सर क्वेसनहरूमा, सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनमा, संक्षिप्त र लामो उत्तर मैले एउटामै लेखेको छु ल यो क्वेसनहरू। ल संक्षिप्त उत्तरात्मक प्रश्नहरू भन्यो। पहिलोमा के भन्यो? मानव स्रोत विकास र यसको महत्त्व उल्लेख गर्दै यसलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने उपायहरूको चर्चा गर्नुहोस् भन्यो। मानव स्रोत भनेको के हो वा त मानव संसाधन भनेको के हो, यसको महत्त्व के के हो र यसलाई झन् राम्रो बनाउन हामीले के के गर्नु पर्ला भनेको है त। पहिला मानव स्रोत वा मानव संसाधन भनेको के हो पहिला त्यो भनिहालौँ। मानव स्रोत भन्नाले कुनै पनि देश वा सङ्गठनको आर्थिक विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप, क्षमता र प्रतिभा भएका मानिसहरूको समूहलाई बुझाउँछ भने मानव स्रोत हामीभित्र भएका ज्ञान, सिप, क्षमता ती सब भएको मानिसहरूको समूहलाई के भन्छ? मानव स्रोत भनिन्छ है त। अब यसको महत्त्व के हो त? हामीभित्र ज्ञान, सिप, क्षमता भएर के कस्ता फाइदाहरू हुन्छन् त भन्न खोजेको है त। मानव स्रोत विकासको महत्त्व निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। आर्थिक वृद्धि र उत्पादनशीलता। हामीभित्र ज्ञान छ, सिप छ, नलेज छ भने आर्थिक वृद्धि हामीले इजिली सजिलै रूपमा काम पाउँछौँ, हामीसँग विभिन्न कुराहरू नलेज हुन्छ, त्यसले हामीलाई हाम्रो आर्थिक वृद्धि गर्न, पैसा कमाउन सजिलो हुन्छ। अर्को सामाजिक न्याय र समानता, त्यही भइहाल्यो। सामाजिक न्याय कसैलाई विभेद नगरेर, कसैलाई शोषण नगरेर सबै समान हौँ, समानता कायम गर्न मद्दत गर्छ।
नवप्रवर्तन र प्रविधिको विकास, विभिन्न किसिमका टेक्नोलोजीहरू, हामीले क्षमता त पुरा मोबाइल बनाउन सक्छौँ कि, हामीले कम्प्युटर बनाउन सक्छौँ कि, पुरा पेन बनाउन सक्छौँ कि, नलेज क्षमता भए चाहिँ बनाउन सक्छौँ कि नै, त्यही भन्न खोजेको नवप्रवर्तन र प्रविधिको विकास गर्न सक्छौँ। गरिबी न्यूनीकरण, हामीभित्र नलेज छ, सिप छ, एजुकेसन छ भने हामीले काम पाउँछौँ, काम पायो भने अटोमेटिकली गरिबी कम हुन्छ। अर्को दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास गर्न पनि मद्दत गर्छ कि नै? हामीले के अरे कसरी विकास गर्ने, अहिलेमा दिगो विकास भनेको के हो? अहिले विकास गर्दै गर्दा भविष्यमा पनि कुनै असर नपरोस् त्यस्तो टाइपको विकास, त्यस्तो विकास गर्न पनि मद्दत गर्छ अटोमेटिकली, है त। यो कुरा पनि बुझ्नुभयो होला। अब अर्कोमा जाउँ, मानव स्रोतको विकासलाई प्रभावकारी बनाउन निम्न उपायहरू अपनाउनुपर्छ। अब यसलाई झन् राम्रो क्या, राम्रो त छँदैछ, राम्रो भन्दा पनि झन् राम्रो बनाउन हामीले के गर्नु पर्ला अरे? गुणस्तरीय शिक्षामा पाओस्, एकदम राम्रो एजुकेसन हामीले पायौँ भने हामीभित्र भएका ज्ञान सिप क्षमता झन् बढ्छ कि नै? त्यही हो। प्राविधिक र व्यावसायिक शिक्षालाई विस्तार गर्नु पर्यो। घटाउने शिक्षा मात्र पढ्ने शिक्षा होइन, प्रायः टेक्निकल नलेजतिर पनि हामी अगाडि बढ्नु पर्यो। अरू के, समावेशी शिक्षाको नीति ल्याउनु पर्यो, सबैलाई समावेश गर्नु पर्यो क्या, कुनै धर्म जाति पनि छुट्याउनु भएन, सबैलाई त्यसमा समान अवसर प्रदान गर्नु पर्यो, त्यस्तो टाइपको एजुकेसन ल्याउनु पर्यो। अरू के, सार्वजनिक तथा निजी क्षेत्रबिच सहकार्य गर्नु पर्यो। सरकारी मात्र भएन, प्राइभेट कम्पनीहरूलाई पनि सबै सँगै जोडेर ल्याएर हुनु पर्यो, सँगै जोडेर अगाडि बढाउनु पर्यो। अनि ल कुनै व्यक्तिको क्षमता छ एउटा अलिकता, त्यसमै अलिक प्राइभेट सेक्टरको पनि हामीले ल्याइदिउँ, निजी क्षेत्रलाई पनि ल्यायौँ भने उसले झन् लगानी गर्न सक्छ, झन् 2 रुपियाँ दिएर झन् एकदम उसको शिक्षा जति छ नि त्यो एक लेभल माथि पुगाउन हेल्प गर्न सक्छ नि त। निजी र सरकारी दुइटालाई एक ठाउँमा ल्याएर त्यो डेभलपमेन्ट गर्नमा मद्दत गर्नु पर्यो भन्यो। अर्को रोजगारीका अवसर सिर्जना गर्ने भन्यो। मानिससँग काम छ भने त्यो कामबाट रुपियाँ आउँछ, रुपियाँ भने उसको झन् नलेजहरू, झन् एजुकेसनहरू, झन् जति जति हामीले काम गर्दै गयो त्यति हाम्रो नलेज एजुकेसन बढ्दै जाने हो नि। त्यही रोजगारीको अवसर सिर्जना गर्ने है त। यो बुझ्नुभयो होला। अब अर्कोमा जाउँ है त। यहाँ के भनेको छ, शिक्षाले मानव संसाधनको विकासमा कसरी सघाउँछ 5 मुद्दामा लेख्नुहोस् भन्यो। यो शिक्षाले चाहिँ हाम्रा भित्र रहेका क्षमताहरू, सिपहरू यसलाई झन् डेभलपमेन्ट गर्न कसरी हेल्प गर्छ भन्न खोजेको है त। मानव संसाधन भनेको त्यही त हो, हामीभित्रको सिप क्षमता त हो मानव संसाधन भनेको। ल पहिला माथि चट्ट पारेर एउटा डेफिनेसन लेखिदिने, मानिसको ज्ञान, सिप, क्षमता र श्रम नै मानव संसाधन हो। अब शिक्षाले मानव संसाधनको विकासमा यसरी यसरी मद्दत गर्छ भनेर लेखिदिने है त। सिप र क्षमताको विकास, त्यही भइहाल्यो। एजुकेसन के अरे शिक्षाले हामीभित्र भएका सिपहरू भयो, क्षमताहरू झन् एकदम वृद्धि गर्न मद्दत गर्छ, त्यही भइहाल्यो। अर्को आर्थिक वृद्धिमा योगदान। अब शिक्षाले नयाँ नयाँ प्रवृत्तिहरूको उजागर गर्छ, के अरे इस्टाब्लिसमेन्ट गर्छ, कामहरू दिन्छ, त्यसले गर्दा हाम्रो आर्थिक वृद्धि झन् हुने भयो। अरू के, सामाजिक चेतना रूपान्तरण। शिक्षाले व्यक्तिमा सामाजिक न्याय, समानता र लोकतान्त्रिक मूल्यहरू बारेमा चेतना जगाउँछ, जसले समाजलाई अझ समावेशी र सम्भव बनाउन मद्दत गर्छ। शिक्षाले हामीलाई के गलत के सही, समानता कायम गर्नुपर्छ भन्ने कुरा सिकाउँछ, जसले गर्दा समाजमा एउटै प्रकारको के भन्छ न्याय कायम हुन्छ भन्न खोजेको है ल। अर्को स्वास्थ्य र जीवनस्तरमा सुधार। शिक्षा हामीलाई नलेज थाहा छ भने के कुरा खानुपर्छ के कुरा खानु हुँदैन, हामीले स्वास्थ्य कसरी रहने निर्णय थाहा हुन्छ, त्यही भइहाल्यो। अरू के, राष्ट्रिय एकता र सामाजिक सद्भाव। राष्ट्रिय एकता कायम गर्नुपर्छ, विभेद गर्नुहुन्न, सबैजना मिलेर बस्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ हामी पढे लेख्यौँ भनेपछि है त। यो कुरा पनि बुझ्नुभयो होला। यात्रा मजासँग बुझ्नुको लागि हजुरहरूलाई मजासँग एक्सप्लेन गरिदिएको छ है त। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ, नत्र हामी एपमा, इलोपित एपमा यो पिडिएफहरू अपलोड गर्छौँ, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अर्कोमा जाउँ है त। के भनेको छ यहाँ, शिक्षामा समावेशिताको आवश्यकता 5 मुद्दामा स्पष्ट गर्नुहोस्। शिक्षामा समावेशिताको के कस्तो आवश्यकता छ? अरू अरू वर्गका मानिसहरूलाई, गरिबहरूलाई, धनीहरूलाई भेदभाव नगरी शिक्षामा ल्याउँदाखेरि के कस्तो यसको महत्त्व छ भन्न खोजेको है त। यहाँ के भन्यो, पहिलोमा सबैका लागि समान अवसर सुनिश्चित गर्ने भन्यो। शिक्षामा समावेशिता ल्यायो भने चाहिँ तल्लो जातको मानिसले पनि पढ्न पाउला, गरिबले पनि पढ्न पाउला, यसले गर्दा के हुन्छ, शिक्षामा समान अवसर सुनिश्चित हुने भयो। अरू के, विविधताको सम्मान हुने भयो भन्यो। अब अर्को जाति, अर्को संस्कृति, अर्को रीतिरिवाजको मान्छेले पनि पढ्न पाउला, त्यसले के हुन्छ, उनीहरूको पनि रीतिरिवाज, उनीहरूको पनि कल्चर, संस्कृति, भाषाको पनि सम्मान हुने भयो भन्यो। अर्को प्रतिभा र क्षमताको अधिकतम उपयोग हुने भयो। अब अर्को मान्छेले पनि पढ्न पाइरहेको छ भने चाहिँ उसको पनि के अरे उसमा पनि केही ज्ञान होला, उसमा पनि केही क्षमताहरू होला, त्यो पनि के हुने भयो, झन् उजागर हुने भयो, झन् इन्क्रिज हुने भयो। अरू के भन्यो, सामाजिक न्याय र सशक्तिकरण भन्यो। सामाजिक न्याय उनीहरूमा पनि होइन है, हामीले कसैलाई विभेद गर्नुहुन्न, हामी सबैजना मिलेर बस्नुपर्छ, हामी पनि झन् एकदम सशक्तिकरण अघि बढ्नुपर्छ भन्ने कुरा उनीहरूमा पनि सचेतना आउँछ। यसले गर्दा के हुन्छ, सामाजिक न्याय र सशक्तिकरण कायम हुन्छ।
अर्कोमा जाउँ, दिगो विकास र समृद्धि। सबै वर्ग र समुदायको सहभागिता र योगदानबाट मात्र दिगो विकास र राष्ट्रिय समृद्धि हासिल गर्न सकिन्छ। समावेशी शिक्षाले त्यसका लागि आधार तय गर्छ। म एउटा जना मात्रै, म एक्लैले मात्रै यो विकास गर्छु भन्न सम्भव छ? छैन नि त। सबैजना मिलेर यो जातको मान्छे, यो धर्मको मान्छे, यो भाषा बोल्ने मान्छे सबैजना मिलेर त विकास गर्नुपर्छ त, तब मात्रै विकास सम्भव छ। त्यसैले यसले यसमा पनि यसरी आवश्यकता यसरी मद्दत गर्न सक्छ है त। अब अर्कोमा जाउँ, शिक्षाले सामाजिक परिवर्तनमा पार्ने प्रभाव 5 बुँदामा लेख्नुहोस्। शिक्षाले हाम्रो समाजमा के कस्ता परिवर्तनहरू ल्याउन सक्छ त्यो कुराहरू लेख्नुहोस् भनेको छ। सामाजिक चेतना र जागरुकता, मानिसहरूमा चेतना ल्याउँछ, बुद्धि ल्याउँछ शिक्षाले। सामाजिक विभेद र अन्त्य, समाजमा विभेद भेदभावहरू गर्नुहुन्न भन्ने कुरा सिकाउँछ। आर्थिक रूपान्तरण र गतिशीलता, हामीले आर्थिक गति काम गर्नुपर्छ राम्रोसँग भन्ने कुरा सिकाउँछ। अरू के, लोकतान्त्रिक र मूल्य र सहभागिता, शिक्षाले हाम्रो अधिकारहरू के हुन्, हाम्रा कर्तव्यहरू के के हुन् भन्ने कुराहरू सिकाउँछ। अरू के, सांस्कृतिक पुनरुत्थान र रूपान्तरण, हाम्रा संस्कृतिहरूको संरक्षण गर्नुपर्छ। हामीले हाम्रा राम्रा राम्रा कुराहरू के के हुन् हाम्रा संस्कृतिका, तिनीहरूलाई रहन माथि लैजानुपर्छ, नराम्रो कुराहरूलाई त्याग्नुपर्छ भन्ने कुरा सिकाउँछ है त। यो कुरा पनि बुझ्नुभयो होला। अर्कोमा जाउँ, नेपालको सन्दर्भमा शिक्षामा पहुँचका कुनै 5वटा बाधाहरू बुँदागत रूपमा लेख्नुहोस् भन्यो। शिक्षा हामीले पढ्न नपाउनुका कारणहरू के के हुन् त नेपालमा? शिक्षामा मानिसहरू किन पुग्न पाइरहेका छैनन् नेपालमा, त्यसका कारणहरू के के हुन् भन्यो। पहिला गरिबी र आर्थिक समस्या, गरिब भएका कारणले स्कुलको फी तिर्न पाउँदैन, पढ्नै पाउँदैन। भौगोलिक कठिनाइ, अब हिमालको मान्छेहरू कति टाढा टाढा हुन्छन्, हिमाल पहाडतिर स्कुलहरू, त्यहाँ पुग्नै तिनीहरूलाई 2-3 घन्टा 3-4 घन्टा लाग्छन्, अनि त्यसैले पढ्न पाउँदैनन्। अर्को सामाजिक सांस्कृतिक कारणहरू, ए छुवाछुत, भेदभाव, ए त गरिब त धनी त यो तल्लो जातको त माथिल्लो जातको त स्कुल जानु हुँदैन भनेर यसरी सामाजिक सांस्कृतिक कारणले पनि उनीहरू शिक्षाबाट वञ्चित भएका हुन्छन्। अर्को के, विद्यालयको सुविधा र शिक्षाको अभाव, त्यही भएर विद्यालय टाढा टाढा हुन्छन्, अब शिक्षक नै हुँदैनन् स्कुलमा। अर्को के, अभिभावकको चेतना र कमी र बाल श्रम। मान्छेहरूलाई के हुन्छ भन्दाखेरि ए पढाएर के हुने हो, पढाएर हात्ती ठुलो भएको हो र, पढाएर के पढेर कमिलो सानो भएको हो र भन्ने मानिसमा सोच छ। त्यसो सोचले गर्दा पनि मानिसहरू यी आफ्ना बच्चा बच्चीहरूलाई स्कुलमा पठाउँदैनन्। यी कारणले गर्दा मानिसहरू पढ्न पाइरहेका छैनन् है त। अब अर्कोमा जाउँ, शिक्षा र मानव संसाधन बीचको सम्बन्धलाई उदाहरणसहित लेख्नुहोस्। शिक्षा र मानव संसाधन बीच के कस्तो सम्बन्ध छ? मानव संसाधन भनेको हामीभित्र भएका ज्ञान, सिप, क्षमता। अब शिक्षाले के गर्छ, त्यहीलाई नै झन् बढाउने काम गर्छ, झन् राम्रो गराउने काम गर्छ। यसरी नै मिलाएर लेख्नु पऱ्यो है त। उनीहरू बिच सम्बन्ध के छ भन्यो। पहिला मान्छे टक्क पारेर लेखेको छ, शिक्षा र मानव संसाधन बिचको सम्बन्ध अत्यन्तै घनिष्ठ र बहुआयामिक छ। शिक्षाले कुनै पनि देशको जनसङ्ख्यालाई उत्पादनशीलता, सिपयुक्त र गुणस्तरीय मानव संसाधनका रूपान्तरण गर्दछ। तर विभिन्न उदाहरणसहित यसका सम्बन्धलाई स्पष्ट पारिएको छ भन्यो है त। पहिलो के भन्यो, सिप र क्षमताको विकास भन्यो। शिक्षाले व्यक्तिलाई विशिष्ट ज्ञान र सिप प्रदान गरेर दक्ष जनशक्ति तयार गर्दछ भन्यो। शिक्षा हामीलाई हामीले यहाँ यो लाइट कसरी जोड्ने, यहाँ कसरी यो काठ काट्ने भन्ने कुरा सिकाउँछ। यस्तो सिकायो भने के हुन्छ, हामीमा त्यो क्षमता विकास हुन्छ, हामी रोजगारी आफ्नै त्यो इलेक्ट्रिकको पसल खोल्न सक्छौँ। त्यसरी यसले क्षमता विकास र सिप विकास गर्छ। अरू के, उत्पादकत्वमा वृद्धि। शिक्षित व्यक्तिले आफ्नो कार्यस्थानमा नयाँ प्रविधि र विधिहरूको प्रयोग गरेर उत्पादकत्व बढाउन सकिन्छ। हामीले अब कुनै चिज उत्पादन गर्नु पर्यो भने हामीसँग कुनै चिजको ज्ञान छ भने यसलाई नयाँ तरिकाले कसरी उत्पादन गर्ने है, धेरै कसरी उत्पादन गर्न सकिन्छ भन्ने थाहा हुन्छ कि नै हो, त्यही कुराको भन्यो यो उत्पादनमा वृद्धि गर्न मद्दत गर्छ। अरू के, उद्यमशीलता र नवप्रवर्तन। शिक्षाले व्यक्तिहरूमा आत्मविश्वास र सृजनशीलता जगाएर नयाँ व्यवसाय सुरु गर्न र आविष्कार गर्न प्रोत्साहन गर्छ। नयाँ नयाँ कुराहरू आविष्कार गर्न, नयाँ नयाँ कुराहरूको उजागर गर्न, यतातिर व्यवसाय गरौँ कि यो व्यवसाय गरौँ भन्ने कुराहरूको शिक्षाले हामीलाई मद्दत गर्छ है त। अर्कोमा जाउँ, स्वास्थ्य र जीवनस्तरमा सुधार गर्न सजिलो भइहाल्यो। हामीले के खाने के नखाने, नुहाउनु पऱ्यो कि नुहाउनु पऱ्यो, सिकाउने चुहाउनु पऱ्यो कि चुहाउनु पऱ्यो भन्ने कुरा पनि शिक्षाले सिकाउँछ है त। अर्कोमा जाउँ, सामाजिक र राष्ट्रिय विकास। शिक्षाले विभिन्न क्षेत्र जस्तै चिकित्सा, इन्जिनियरिङ, शिक्षा, प्रशासन वा आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गरेर राष्ट्रको समग्र विकासको ढाँचा तयार गर्छ भन्यो। डाक्टर बनाउँछ शिक्षाले, पाइलट बनाउँछ, विभिन्न किसिमका सरकारी कार्यालयमा कर्मचारीहरू उत्पादन गर्छ। शिक्षाले यी सब कुराहरूको विकास गर्छ भन्यो है त। यो कुरा पनि बुझ्यो होला। अब एउटा प्र्याक्टिस क्वेसन हजुरहरूको लागि, आफूले प्र्याक्टिस गर्ने है त। रोजगारीको सिर्जनामा शिक्षाको महत्त्व 5 बुँदामा उल्लेख गर्नुहोस्। हामीलाई काम पाउन शिक्षाले कसरी मद्दत गर्छ, यो त सबलाई थाहा नै छ त, नथाहा पाएको कुरा त होइन। शिक्षाले अब कसरी कसरी हेल्प गर्छ त हामीलाई काम पाउन, क्षमता के अरे रोजगारीको सिर्जनामा कसरी गर्छ शिक्षाले हामीलाई के गर्छ, एजुकेटेड क्षमता विकास गर्छ, हाम्रो नलेज विकास गर्छ, हामीलाई नयाँ नयाँ कुराहरू सोच्न बाध्य बनाउँछ एजुकेसनले। यसरी त हामीलाई शिक्षाले रोजगारी खोज्न मद्दत गर्छ कि नै, काम पाउन इजी हुन्छ कि नै, त्यही कुरा भन्न खोजेको नर्मली है त। यो आफै प्र्याक्टिस गर्नु होला। सो यो युनिट पनि हाम्रो कम्प्लिट। यहाँबाट इम्पोर्टेन्ट क्वेसनहरू यति नै हो। यसपछि हामी अर्को नयाँ युनिट ल्याएर आउनेछौँ। सो तबसम्मको लागि टेक केयर, बाई बाई।